अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भने तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त, सुन्थ्यो नि। त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
दाइ त मेरो लागि भगवान हुनुहुन्छ होइन। जहाँ चाहिँ म लडिराख्दाखेरि जो कोही मलाई उठाउन आउनु भएको थिएन क्या, दाइ र सिसन सर चाहिँ आउनु भएको थियो।
दर्शक श्रोतालाई त्यो मनै पर्दैन भनेपछि त्यसलाई किन काटछाट गर्ने, अर्को गरेर ल्याउन। हामीसँग ट्यालेन्ट छ, हामीसँग बनाउने क्षमता छ भनेपछि त्यही गीतलाई चाहिँ उल्टो पाल्टो बनाएर ल्याउनुपर्छ भन्ने जरुरत छैन नि त।
2.0।
2.0 एकदम राम्रो भइरहेछ, रेस्पोन्स राम्रो आइरहेछ, भ्युज पनि राम्रो गइरहेछ, टिकटक पनि राम्रो बनिरहेछ एकदम।
खुसी लागिरहेको छ छैन दाइ?
अभियसली एकदमै खुसी लाग्छ, दर्शक श्रोताको माया, दर्शक श्रोताको साथ सपोर्टले गर्दाखेरि नै यो गीत एकदम खतरा भइरहेछ, सबैजनाले माया गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु।
दाइ, तपाईँको बिचो बिचोमा हामीले पहिल्यैदेखि एकदम हेरेर नाचेर तिजमा यति धेरै नाच्यो कि, तर यसपालिको बिचो बिचोमा 2.0 चाहिँ एकदम डिफ्रेन्ट लिएर आउनु भएको छ कि तपाईँले, किनभने मान्छेलाई के थियो एक्सपेक्टेसन भन्दाखेरि बिचो बिचोमा भनेपछि दुर्गेश थापाले अब कुन चाहिँ अवतारमा निस्किन्छन् भनेर सोचेको थिएँ, तर तपाईँ अर्कै अवतारमा आउनुभयो कि योपालि।
मैले झुक्काइदिन्छु क्या मान्छेलाई है, योपालि पनि झुक्काएको हो। यतिखेर झुक्किनु भएको छैन भने एकचोटि दुर्गेश थापा युट्युब च्यानलमा गएर गीत हेर्नु होला, बिच बिचमा 2.0।
दाइ, किन यसपालि चाहिँ आफूलाई चाहिँ अलिकति चेन्ज गर्नु भएन यसमा?
हजुर,
किनभने हामीले जहिले पनि बिचो बिचोमा चाहिँ दुर्गेशजीले ती साडी लगाए यस्तो हेरिरहेको थियो नि, केही न केही तपाईँ डिफ्रेन्ट लिएर आइरहनुहुन्थ्यो होइन, अडियन्सले त एक्सपेक्टेसन त्यो राखिरहेको हुन्छ नि त।
योभन्दा अगाडि बिच बिच 7सम्म चाहिँ मैले हरेक किसिमको अवतारहरू गरेँ, तपाईँलाई थाहा छ। कसैमा साडी लाएँ, कसैमा चाहिँ अब के अरे देशको बारेमा गाएँ, कोही ठाउँमा चाहिँ अब बुढीको बारेमा गाएँ, हरेक कुरा गरेँ। यस पछाडि यो बिच बिचमा 7वटा रङ भन्छ होइन, त्यो भएको हुनाले 7सम्म पुगिसकेपछि 8मा आइसकेपछि बिच बिचमा 2.0 बनाएको, अलि फरक भाइब होस्, मान्छेलाई चाहिँ नाचौँ नाचौँ होस्, क्लब पार्टी जहाँ पनि बजिराखोस् भनेर चाहिँ यो फरक तरिका।
गुराँसजी, तपाईँ पनि यसमा पार्ट हुनुहुन्छ होइन बिचो बिचोमा 2.0 को, सो कस्तो रह्यो, कस्तो लाग्यो हजुरलाई?
दाइको टिम हाम्रो टिम भनेको एकदमै रमाइलो छौँ है। काम गर्दा पनि एकदमै सहज है, सहज भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ के भन्न चाहन्छु, दाइ त मेरो लागि भगवान हुनुहुन्छ होइन। जहाँ चाहिँ म लडिराख्दाखेरि जो कोही मलाई उठाउन आउनु भएको थिएन क्या, दाइ र सिसन सर चाहिँ आउनु भएको थियो। त्यही भएर चाहिँ एकदमै रमाइलो भयो। अब कस्तो हुन्छ के हुन्छ भन्ने रिजल्ट भनेको चाहिँ हाम्रो दर्शकहरूले हामीलाई दिने हो होइन। हामीले राम्रो गऱ्यौँ भनेर हुँदैन, रिजल्ट चाहिँ दर्शकबाट नै हामी अपेक्षा राखेका छौँ।
दाइ, अब कसैको लागि हुन्छ नि तपाईँ भगवान् सरह हुनुभएको छ कि, एउटा यो उपनाम पाउनु पनि एउटा केही गरेकै हुनुपर्छ कि, यसरी उहाँले त्यो भनिराख्दाखेरि चाहिँ त्यो केही जिम्मेवारी बोन मैले चाहिँ केही राम्रो गरेको रहेछु भन्ने हुन्छ कि हुँदैन?
यस्तो बहिनीको चाहिँ मैले पहिला पनि टिकटकहरू हेर्ने सबै कुराहरू गर्थेँ, तर उसको हुन्छ नि काम गराई हरेक कुराहरू मन पर्थ्यो कि मलाई। तर सोसियल मिडियामा आएर मुख छाड्ने यो गर्ने त्यो गर्ने त गर्थेन नि त। ऊ बोल्थ्यो, आफ्नो तरिकाले एक्टिङ हुन्थ्यो, भन्न पाउँछ मलाई यो फलानु मनपर्छ, फलानुसँग मेरो मुभी आउँदैछ त्यो भन्न पायो। तर त्यति धेरै हुन्छ नि अश्लील टाइपको चाहिँ भिडियोहरू उसको कहिले पनि आएन क्या। त्यो भएको हुनाले नै मैले बहिनीलाई चाहिँ हाम्रो गीतमा ल बहिनीलाई मेरो मधुर भाइले चाहिँ फोन गरेर ल बहिनीलाई एकचोटि बुझा के छ, खेल्नुहुन्छ कि खेल्नुहुन्न भनेर मैले अफर गरेँ। बहिनीले हुन्छ भन्नुभयो। त्यसपछि एउटा हामीले चाहिँ बाटो देखाउने हो, हामी चाहिँ अग्रज भइसकेपछि कोही यो फिल्डमा आउँदैछ भने चाहिँ उनीहरूलाई बाटो देखाउने हो, उनीहरू कस्तो बाटो हिँड्छ भन्ने कुरा त ऊ आफैमा पनि भर पर्ने कुरा हो। जस बहिनीले अब हामीले कामहरू गरेको कामहरू सबै राम्रो भएको छ, सक्सेस पनि भएको छ। यता सिसन ब्रोले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। अब हामीले जस्तो अस्ति मैले के अरे पोखरा लगेको थिएँ है, अनि पोखरा एउटा कन्सर्टमा पनि लगेको थिएँ, त्यतिखेर पनि हामीले नानुलाई 1 लाख पे गरेको थियो कि त्यहाँको कन्सर्टले होइन, के अरे क्लब 16ले। अनि किनकि 1 लाख अब कसैलाई त केही पनि नहोला होइन, उहाँलाई त 1 लाख भनेको त धेरै ठुलो कुरा हो होइन। अनि त्यसपछि म्युजिक भिडियोमा पनि मैले नै रेट बढाइदिएको हो, फर्स्टमा सुरुमै 50,000 दिएको हो होइन, त्यसपछि उसले अहिले जससँग पनि 50,000 लिन्छ होइन। एउटा चाहिँ घर बनोस्, उसलाई चाहिँ राम्रो सपिङ गर्न पुगोस् भन्ने तरिकाले मैले उसलाई प्रेजेन्ट गराइरहेको हुन्छु। जस मैले भनेको मान्नुहुन्छ उहाँले, जस दाइ केही काम गर्दाखेरि दाइ यो काम गरौँ नगरौँ भनेर सोधिरहेको हुन्छ, त्यो खुसी लाग्छ।
दाइलाई म एउटा सोध्न चाहेँ होइन, गुराँस नानीको लागि तपाईँ भगवान् हो भने तपाईँको लागि चाहिँ को हो भगवान्?
मेरो लागि आदरणीय दाइ बसन्त थापा हो, मेरो अग्रज, मैले गडफादर नै भन्ने गर्छु, मेरो गुरु, जो कि हिजो दुर्गा बहादुर भनेर यहाँ आएको काठमाडौँ आएको मान्छेलाई दुर्गेश बनाइदिनु भएको छ। मेरो दाइ नै हो मेरो लागि चाहिँ।
रमाइलो किस्सा चलिरहेको थियो कि आज मेरो नागराजले मलाई विस नै गर्नु भएन नागपञ्चमी भन्ने एउटा रमाइलो किस्सा चलिरहेको थियो होइन, यो जाओस् न, सुनाउ न, के एक्सपेक्ट गर्नुभएको थियो?
होइन, आज ठ्याक्क होइन हाम्रो गीत पनि रिलिज हुने दिन होइन, आज चाहिँ ठ्याक्क नागपञ्चमी पनि परेछ क्या। अरू बेला त पुरा म नागिन बनेर घरमा लाइभमा बसिरहन्छु, आज चाहिँ त्यो अपर्च्युनिटी मिलेन। जे होस् तपाईँहरूसँग भेट भयो, म यसैमा खुसी छु।
नागराजाको उइस आएन? नागराजाको उइस
अब आउँछ होला, भरे गएर हेर्नुपर्छ क्या।
लाइक तपाईँको लागि कति स्पेसल छ नागपञ्चमी, कसरी मनाउनुहुन्छ? गुराँस नानीलाई नेपालको नागिने भन्छ।
थोरै सुनाउ,
नागपञ्चमी भनेको विशेष गरी अब मलाई त ढोकामा टाँस दिन्छन् होइन, अरूले चाहिँ जे आफूलाई चाहिँ उयसमा के अरे छातीमा टाँस्छन्, मेरो नागराजाले चाहिँ ढोकामा टाँस दिनुहुन्छ। त्यही भएर चाहिँ अब विस गर्नै पर्छ भन्ने जरुरी।
It means तपाईँलाई ढोकामा टाँसेर पूजा नि गर्ने हो, पूजा नि गरिन्छ हो?
पूजा भन्दा पनि आजको दिन चाहिँ अरू टाइममा चाहिँ होइन, अरू बेलाको टाइममा चाहिँ जे होस् मलाई बसिरहेको हुन्छु, सबैजना नागिन भनेर चाहिँ धेरैजना आउनुहुन्छ क्या।
आउनुहुन्छ। आज उसो त गायिका छेउमै हुनुहुन्छ होइन, तर तपाईँको गीत यो नागिनवाला गीत छ नि एकदमै चर्चित छ के, गायिका छेउछेउमै हुनुहुन्छ। यो बिचमा अब तपाईँलाई यो आज नागपञ्चमी विशेष भएर थोरै सकिन्छ,
थोरै सकिन्छ?
होइन, आज गीत नगाऊ, किनकि अब मैले पनि फेरि दोष होइन, मेरो दुश्मनको फेरि टोन निकाल्ने कोसिसमा छु क्या।
तपाईँले त नागिनवाला टिका पनि लगाउनुहुन्थ्यो नि, आज रहेनछ नि त नागपञ्चमीको दिनमा।
त्यसपछि आज छैन, किनकि यहाँ आउनु पर्यो नि त, त्यही भएर।
अब गरेर आउनुहुन्छ।
तपाईँ कसरी त्यो नामसँग यस्तो कनेक्टेड हुनुभयो?
हजुर,
त्यो नामसँग तपाईँ कसरी यति धेरै कनेक्टेड हुनुभयो?
सायद यो पनि भगवान्को कृपा हुनसक्छ होइन, जो कसैलाई नागिन भन्दैनन् मान्छेहरूले होइन। मलाई त अब नागिन भनेर अब एउटै मैले जे होस् 2 अरबको गीत गाउँदैखेरि चाहिँ त्यो गीत भाइरल भइदियो क्या होइन, सबैजना नाग नागिन बने। त्यही भएर चाहिँ अब त्यो भनेको भगवान्को कृपा हो। जस्तै यो नागिन गीतमा मलाई नागिन भनेर रुचाउनु, अनि जे होस् मैले दुर्गेश दाई जस्तो एउटा महान व्यक्ति भेट्नु होइन, सिसन सर जस्तो व्यक्ति भेट्नु भनेको चाहिँ यो भगवान्को कृपा हो। त्योभन्दा अगाडि मैले न त दुर्गेश दाईलाई चिन्थेँ होइन, न त उहाँले मलाई चिन्नुहुन्थ्यो होइन। जे होस् भगवान्ले चाहनु भएपछि चाहिँ यो सबै कुरामा चाहिँ सफलता पाइन्छ होइन, त्यही भएर नै यो चाहिँ भगवान्को कृपा हो।
तपाईँले त कानमा इयरिङ पनि भगवान्कै लगाउनु भएको रहेछ है।
हजुर, यो प्रभु श्री कृष्णको।
कि अब कति धेरै पावरहरू सिरियलमा देखिरहेको हुन्छौँ नि, त्यस्तो पावर भए तपाईँ के के गर्नुहुन्थ्यो? त्यो पावर तपाईँले युज गर्न मिल्ने भए।
अब यो भनेको त कलियुगमा हुँदै हुँदैन, पावर हुँदैन हामीसँग होइन। यो भनेको हामी एउटा हाँसी मजाकको लागि हामी बनिरहेको हुन्छौँ होइन। कलियुगमा भनेको चाहिँ अब यो सबैभन्दा अन्तिमको युग हो, त्यही भएर चाहिँ यो युगमा भनेको चाहिँ धेरै पावर भन्दा पनि, शक्तिशाली भन्दा पनि हामी नेगेटिभ प्रभाव भएको व्यक्तिहरू अथवा चाहिँ जनावरहरूमा पनि नेगेटिभ प्रभावहरू धेरै हुन्छ क्या होइन। हामीसँग पावर हुँदैन अहिले, यो कुनै सत्ययुग होइन, त्रेतायुग होइन होइन, द्वापर युग होइन।
तर पनि पावर भयो भने रूप बदल्न सक्ने नै पावर हुन्छ नि। नेपालको को जस्तो चाहिँ बन्न चाहनुहुन्छ, को आर्टिस्ट जस्तो चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ, तर कोही रूप बदलेर गर्न मिल्ने भए पावर
अब म त नागिन जस्तै भन्न चाहन्छु।
सबैजना मलाई माया गर्नुहुन्छ भने अब घरको छोरालाई पनि कहिलेकाहीँ कराइन्छ नि होइन, डाँटिन्न, गाली गरिन्छ नि त, अनि तर माया त लाग्छ। त्यही भएर म एउटा नेपाली हो, म नेपालमै एउटा चाहिँ फरक किसिमको म्युजिक, फरक किसिमको एउटा चाहिँ भिडियोहरू बनाउँछु भनिसकेपछि मलाई नेपालीले माया नगरेको कसले गर्छ त? विदेशीले त गर्दैन। त्यो भएको हुनाले म आफ्नै घरको छोरो नाति भतिजो सम्झेर त्यो माफी दिइसक्नुभयो र मैले अर्को गीत ल्याइसकेँ भनेपछि त्यो कुराहरू चाहिँ
जब त्यो गाली आउँदाखेरि चाहिँ ल मैले त्यस्तो ठुलो गल्ती चाहिँ किन गर्छु, अडियन्स सब आफूले बुझ्नेमा भर पर्नेवाला थियो नि त होइन, कसरी लिने कसरी बुझ्ने भन्ने थियो नि त होइन। त्यो त्यसरी आइराख्दाखेरि चाहिँ ल त्यस्तो हुन्छ नि, त्यो अलिकति इमोसनल टाइपको मिक्स फिलिङ भएको थियो कि।
होइन। मैले अब भने नि म प्रायः जसो हिन्दी गीतहरू पनि सुनिरहेको हुन्छु होइन, अलि भाइबी टाइपको गीतहरू सुनिरहेको हुन्छु। अब कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि यति त पच्छ होला नि भन्ने हुन्छ नि त मान्छेलाई, तर पचेन। नपचिसकेपछि ओहो पच्दो रहेछ भने म आफै ब्याक भएँ, म आफै ब्याक भएर मैले आफै प्राइभेट गरेँ अनि नयाँ गीत ल्याएँ। यही नै ठुलो कुरो हो।
जस्तो सोसियल मिडियाको प्रतिक्रियाले कतिको डिमोटिभेट गर्यो तपाईँलाई चाहिँ?
यस्तो हो, पहिला पहिला चाहिँ अलि म त्यस्तै टाइपको थिएँ होइन, मलाई जसलेसुकै भनोस् जे होस् म गीत कहिले पनि त्यो झार्थेन, हटाउँथेन।
योपालि चाहिँ अलिकति के लाग्यो भने मेरो पनि बच्चाहरू छ होइन, म पनि एउटा फ्यामिलीहरू हो, ठिक छ, यो गीत मैले साँच्चीकै नराम्रो गरेछु कि होइन, मैले खासै अब फिल्मलाई दिएको गीत हो होइन, अनि त्यो भएको हुनाले अब मैले रङै गरेँ कि भन्ने कुरालाई चाहिँ मैले प्रियङ्कालाई सिधै भने कि म गीत चाहिँ प्राइभेट गरिदिन्छु। अनि त्यो भइसकेपछि हामीलाई अडियन्सले पनि अब यिनीहरूले घटाए राम्रै गरे भनेर, नत्र भने कति छ नि त हाम्रो यही फिल्डमा छ कस्तो कस्तो गीतहरू निकालेर नहटाउने, कति गाली कति अदालत पुगेर पनि हटाउने छैन। तर म चाहिँ यत्तिकै अब धेरै कन्ट्रोभर्सी नै आयो होइन, अब टिकटकतिर हेर्दाखेरि चाहिँ अब कस्तो गीत गरेको यहाँ हो भनेपछि ठिक छ यसलाई हामी प्राइभेट गरौँ।
जस्तो केही शब्दहरू काटछाट गरेर पनि त राख्न सकिन्थ्यो नि होइन र, किन गर्नु भएन तपाईँहरूले त्यस्तो चाहिँ?
मलाई चाहिँ अब दर्शक श्रोतालाई त्यो मनै पर्दैन भनेपछि त्यसलाई किन काटछाट गर्ने, अर्को गरेर ल्याउन। हामीसँग ट्यालेन्ट छ, हामीसँग बनाउने क्षमता छ भनेपछि त्यही गीतलाई चाहिँ उल्टो पाल्टो बनाएर ल्याउनुपर्छ भन्ने जरुरत छैन नि त। त्यही भएर मैले चाहिँ तिज पनि आउँदैछ होइन, मेरो बाहिरतिरको विदेशको टुरहरू पनि हुँदैछ, तिजको गीत पनि हुन्छ भनेर अनि मैले आफै त्यो गीतलाई चाहिँ
तर धेरैले अपेक्षा चाहिँ गर्नुभएको थियो कि दाइ तपाईँले केही शब्दहरू चाहिँ हटाएर लिएर आउनुहुन्छ कि भन्ने, किनभने टिकटकमा कति धेरै माया पाइराख्नु भएको थियो, असाध्यै राम्रो पनि त थियो नि केही शब्दहरू बाहेक त।
अब पहिलाको दुर्गेश भए आउँथ्यो होला के अरे होइन, मोडिफाई गरेर, तर अहिलेको दुर्गेश आउँदैन। अब कसैलाई मन पर्दैन भने त्यो जरैबाट निकालेर फालिदिने होइन, सबैलाई मन पर्नु पर्यो भन्ने चाहना हो मेरो।
पहिलेको दुर्गेश र अहिलेको दुर्गेशमा धेरै ठुलो डिफ्रेन्स चाहिँ के हो?
पहिलाको दुर्गेश एक्लै थियो, अहिलेको दुर्गेश फ्यामिली छ, श्रीमती छ, छोराछोरी छ, समाज छ होइन, सबै कुरा छ नि त। अब अहिलेको के अरे पहिलाको दुर्गेशमा अब जस सिङ्गल थियो आ भनेर हिँडिन्थ्यो, त्यो उमेर थियो। अहिले चाहिँ उमेर हरेक कुराहरूले चाहिँ परिपक्व बनाउँदो रहेछ मान्छेलाई।
हजुरलाई चाहिँ श्रीमतीले कतिको कुरा सिकाउनुहुन्छ तपाईँलाई चाहिँ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ?
मेरो भने नि मेरो इन्डस्ट्रीको सबैभन्दा दरिलो खम्बा भनेकै मेरो श्रीमती हो। किनकि ऊ श्रीमतीले मलाई हरेक कुरामा ट्रस्ट गरेर हुन्छ कि म यस्तो म्युजिक भिडियो खिच्दा हरेक कुराहरू म्युजिक काम गर्दाखेरि गीत बनाउँदाखेरि हरेक कुराहरूमा चाहिँ जो सपोर्ट दिइरहेको हुन्छ। अनि अब म्युजिक भिडियो गर्दाखेरि पनि म यसो गर्छु भन्दाखेरि हुन्छ गर्नुहोस् भनेर। मेरो लागि चाहिँ मेरो श्रीमती चाहिँ अब एउटा चाहिँ अब के भनौँ, कुनै वर्ड नै छैन श्रीमतीको लागि चाहिँ।
सो दुर्गेशजीले एउटा सोधिहाल्छु न म है, दुर्गेशजीले यति धेरै श्रीमतीको उयो कुरा गरिराख्नु भएको छ, राम्रो श्रीमान पाउने भन्दा तिजमा अनि व्रत नि बसिन्छ, तिजको गीत नि छ, बुढा चाहिँ तिजमा व्रत बस्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्न?
बेनिसाजीलाई सोधौँ,
म कहिले पनि बस्दिनँ होइन। फास्टिङ भनेको चाहिँ भगवान्को लागि होइन, स्वयं महादेवको लागि बसेको होइन। फास्टिङ भनेको हाम्रो फिजिकलको लागि होइन, हाम्रो हेल्थको लागि हो बसेको। त्यही भएर चाहिँ म अब हामी त बाहिर हिँडिराख्ने, बाहिरतिर काम गरिराख्ने मान्छे, अब फास्टिङ अलिक गाह्रै पर्छ हामीलाई। त्यही भएर चाहिँ म व्रत चाहिँ लिनु।
बेनिसाजीलाई सोधौँ न, अब आज गीत रिलिज भएको छ, कस्तो राम्रो छ गीत होइन, नाचौँ नाचौँ लाग्ने गीत, बल्ल चाहिँ तिजको भाइब्स आएको फिल भएको छ, के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदमै धेरै एक्साइटेड छु। अब दादासँगको मेरो सेकेन्ड काम हो यो है। फर्स्ट पनि हाम्रो 4-5 वर्ष अगाडि काम भएको थियो। अनि एकैचोटि अल अफ सडन दादाले फोन गर्नुभयो अनि त्यही दिन कुरा भयो, त्यही दिन रेकर्ड भएको गीत हो। गीत पनि एकदमै नै राम्रो लागेको छ मलाई, त्यसमा चाहिँ धेरै नै खुसी छु। Thank you so much भन्न चाहन्छु।
तपाईँहरूको पहिलो सहकार्य हो है?
सेकेन्ड, दोस्रो।
सेकेन्ड हो? ए ओके।
अनि बहिनीको भोइस मनपर्छ मलाई, यस्तो भोइसहरू अगाडि आउनुपर्छ होइन, किनकि अब मान्छेहरूले चाहिँ अब भोइसलाई जज गर्दैन के हाम्रो नेपालमा। अब म त एज अ मेरो पनि भोइस त राम्रो छैन, तर म चाहिँ एज अ आफूले आफूलाई चाहिँ पर्फर्मरको हिसाबमा लिन्छु होइन, तर बहिनीहरू चाहिँ गाउनुपर्छ, यस्तो भोइसहरू अगाडि आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ योभन्दा अगाडि पनि सपोर्ट गरेको हो र अहिले पनि सपोर्ट गरेको हो र पछिको दिनहरू पनि सपोर्ट गरिरहन्छु। नयाँ नयाँ बहिनीहरूलाई चाहिँ सपोर्ट गर्न मन लाग्छ मलाई जोस्।
सो दाइले त खुलेर तारिफ गर्नुभयो तपाईँको भोइसको होइन, तपाईँलाई चाहिँ दाइको के के कुराहरू एकदम मनपर्छ?
Thank you दादा। दादा एकदमै एकदमै राम्रो ह्युमन बिङ हुनुहुन्छ होइन। अनि पहिलादेखि नै भन्नुहुन्थ्यो मलाई तिम्रो आवाज राम्रो लाग्छ, तिमी एकदम मेहनती छौ, राम्रो गर, राम्रो हुन्छ, राम्रो मान्छे राम्रो गरेपछि दिन पनि आउँछ भनेर चाहिँ दादाले एकदमै पहिलादेखि मोटिभेट गर्नुहुन्थ्यो। अनि यो प्रोजेक्टमा सम्झिनु पनि भयो आफ्नो प्रोजेक्टमा। म त एकदमै एकदमै धेरै ब्लेस्ड फिल गरिरहेको छु।
उहाँ चाहिँ कस्तो लाग्छ? उहाँको नि केही तारिफ जाओस् न,
उहाँ त एकदम, उहाँ त सबैजनाले मन पराउनु भएको होइन, गुराँस नानी हुनुहुन्छ एकदमै हो नि, सबैको मेरो सबैको मन जितिरहनु भएको छ है।
पछिल्लो समय झन् सबको मन जितिराख्नु भएको छ उहाँले।
उहाँ कस्तो राम्रो कि अब रिलमा अब अलिकति मात्रै देख्छ नि त, तर उहाँले जुन तरिकाले अघि भन्नुभयो सबै कुरालाई जोड्नुभयो, त्यो हुँदाखेरि चाहिँ कस्तो त्यो कस्तो हुन्छ नि गुरु अनि हुन्छ नि गुरु आमा टाइपको फिल आयो कि मलाई उहाँबाट चाहिँ।
हो,
नाइ मतलब कस्तो मजाले उहाँले भन्नुभयो नि त, त्यो युगहरूको बारेमा त्रेता युग कलियुग यस्तो भन्नुभयो नि त, यस्तो कुरा यत्तिकै मान्छेलाई थाहा हुँदैन नि त, यत्तिकै आउँदैन नि त फिल गरेरै आउने कुरा हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै एकदमै मन पर्यो झन्।
समयको अभाव, उहाँ सिग्नल आइरहेछ। अब तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि शुभकामना।
Thank you, thank you.
अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुरा हुन्छ।
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले त मलाई त दबाबै दिएन।
सुन्न अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त,
तपाईँलाई
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
त्यसो भए सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त त्यसो भए?
हजुर, मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भनेको कि म आफूलाई लेटर लेखेको हो, तर ब्यान गर त भनेको थिएन नि त।
शिक्षक लेटर निकालेको होइन, त्यो त्यसलाई तपाईँले दबाबै महसुस गर्नु भएन भन्ने कुरो
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हो भने गल्ती गर्नु भने गल्ती स्वीकार्नु ठुलो कुरो हो कि, त्यो भनेको मैले स्वीकारेँ नि त
होइन। त्यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो।
हो। त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर, शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले नाच्नु पर्यो।
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
हिन्दी गीत बजाउन चाहनु
अब तपाईँले त्यही कुराहरू तर्कहरू गरिराख्दाखेरि नि तपाईँको अन्तमा चाहिँ छोरालाई, छोरा नै हुन्छ होइन, उहाँ ल्याउँदाखेरि जुन लाइन झाल्नु भएको छ नि कि ब्याङ हुन्छ कि ब्यान्ड हुन्छ, त्यही स्वीकार्नु भएको छ त नि।
हो। हो हो हो, अब चाहिँ ब्यान नहोस्, अब ब्यान नहोस्, अब ब्याङ होस् भन्ने कुरा हो नि त।
त्यो कुरा त त्यो ब्यान्ड भन्ने शब्द त्यही हाल्नु भयो नि तपाईँले बोलेको कुरा त त्यहाँ काट्यो।
त्यो त म आफैले आफूलाई ब्यान गरे हो नि त, मलाई अरूले ब्यान गर भनेर गरायो नि त। त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान हुन्छ भन्ने बेला म आफैले ब्यान गर्छु।
जस्तो यो तपाईँको यो मास्टरनीको गीत आइसकेपछि तपाईँले जुन खालको बजारमा एक खालको मास्टरनीको गीतले जो तहल्कै पिक्या हो, त्यो तहल्का पछि चाहिँ जुन खालको विरोध आयो, विरोध पश्चात तपाईँले प्राइभेट गरे भन्नुहुन्छ, यो कुराले तपाईँलाई कतिको भान भएको छ कि कतै दुर्गेश थापा एक स्टेप तल त झरेन भन्ने फिल भएको छ कि छैन?
होइन, यो फिल्ड नै यस्तो, कतिखेर झर्ने कति रोक्लिने, कतिखेर झर्ने कति रोक्लिने होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन। मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अरूले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म, होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यही भएर
जस्तो यही कुरामा चाहिँ मैले थपेँ है, यही कुरामा चाहिँ कतै तपाईँले प्रियङ्काजीलाई दिएको त्यो गिफ्ट प्रियङ्काजीलाई भारी भयो र अहिले फिल्ममा पनि त्यो कुराले अलिकति हानिराखेको छ, कतै तपाईँहरूको सम्बन्ध बिग्रेको त छैन?
भनेपछि तपाईँले गल्ती स्वीकार गरे हो।
छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु। सबैजना आफ्नो आफ्नो सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त।
उता करिश्माजीलाई पनि सोधौँ, जस्तो अनुप दाइ यार,
यो जस्तो यो ह्याङ, जस्तो यो बिच बिच जुन टाइटल हुक लाइन छ नि तपाईँको होइन, यो यत्रो आइसक्यो, यो शब्द बाहेक यो काटेर चाहिँ अनि अरू लिरिक्सहरूलाई एज it is continue गरेको भए अझ राम्रो हुन्थ्यो कि। सधैँ बिच बिच यो त वर्षौँदेखि सुनिरहेको चिजहरू भयो नि त होइन, यो नयाँपन हुन्छ नि, नयाँपन दिँदा दिँदै पनि त्यही एउटै चिज चाहिँ बढी हुक लाइन चाहिँ किन तपाईँले जहिले रिपिट गर्नुहुन्छ?
यस्तो हो, मेरो दिमागले यो बिच बिचमा भन्ने हुकलाइन धेरै युज भएको छैन नि। बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनाएर गाएँ। हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्यससँग फाइभ मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
करिश्माजीलाई पनि सोधौँ न, जस्तै यो कुराहरू आइरहँदाखेरि होइन, जस्तै गीतको करिश्माजीलाई